सजालो नमस्ते दर्शक महानुभावहरू, आज हामी यो पोखरादेखि सिंहदी पसगाउँ जाने बसमा चाहिँ बितिनी जाने तयारी गरिरहेका छौँ। सामान त टिप्परले भन्दा पनि बढी लोड गरेको छु, माथि रडहरू लोड गरेको छ होइन। पहिलोचोटि जाँदैछु, कहाँ झर्न पर्छ भने थाहा छैन। हामी अब बितिनी जाने हो, सिमारे झर्न पर्छ भन्ने सुन्छ, गति कटेपछि कता हो, हेर्दै जाउँ कहाँ झर्न पर्ने रहेछ, यहाँलाई देखाउँदै जानेछु। अस्तिसम्म अमरसिंहबाट चल्ने गाडी आज भने यो अशोक ब्रोदर रानी पौवाबाट चल्दै गर्छ। हाम्रो गुरुजी हुनुहुन्छ, सिंहदी पसगाउँको गाडी 4092। ल हेर त एकचोटि आजको यात्रै लोडिङ यस्तो रहेको छ है, टन्नै लोडिङ छ। यता सिमेन्ट तेल लगाएका छन्, कार्टुनभरि पनि तेलै तेल छ, माथि रडै रड छ। यतिखेर भने हामी भाचोक गते बेसीमा छौँ। ठाउँको नाम पनि थाहा भएन, बल्ल बल्ल पहिलोचोटि यहाँ झरेको छु। यता रहेछ होटेल मादी एन्ड रेस्टुरेन्ट, मादी 9 नयाँ बजार रेलो, प्रोपाइटर बुद्ध गुरुङ। तपाईँहरू मादी खोलाको माछा खाना खाने भए यहाँ सम्झिनु होला। यता वार्दी खोला, यता मादी रहेको छ, गहती बेसी नयाँ बजार। यो माथि हो गहते, यता माथि वाचोक भाचोक, यो वार्दी खोलाको तिरतिर हो माचो। त्यही त नि, रमाइलो ठाउँ रहेछ। हामी भर्खरै मुङ्ग्रे बेसीबाट यताबाट आएको थियौँ। यतिखेर चाहिँ यता पाखुरीकोट नाइदर जाने बाटो रहेछ होइन। हामी चाहिँ यो सिमारेतिर झर्दैछौँ। सिमारे झरेर पारी रोदी खोला पारी बेतिनी रहेको छ। यतिखेर भने हामी सिमारे गाउँमा आएका छौँ। यो कौनो भन्छ के भन्छ हौ, एक प्रकारको कोदो नै हो है, कौनो भन्छ। हामी चाहिँ यसलाई खास नेपालीमा नि यही हो कि जस्तो लाग्छ, बिर्सिसक्यो गुरुङ भाषामा नि। अहिले चाहिँ हामी राममाया थापाको घरतिर छौँ। उहाँले चाहिँ हामीलाई संयोजन गरिरहेको छ। हामी पारी बेतिनी जग्गाको लागि चाहिँ यहाँ आएका छौँ, मेरो ससुरालीको पुर्ख्यौली जग्गा। साथीहरू गाइज, यतिखेर भने यो माथि डाँडा चाहिँ गिलुङ भयो, यताको लैको, त्यो बिचमा चौतारो देखेको चाहिँ पर्गु डाँडा, त्यो टाउनिरको चाहिँ कोइजो डाँडा है। यता 15 खोला, यो चाहिँ रोदी खोला, यता पारी बितिनी, माथि कर्पुको जङ्गल, मजुवाको जङ्गल रहेको छ। अझ भने हामी पारी बितिनी जाँदैछौँ। बुढी रुलु रुलु अगाडि हिँड्दैछिन्। मादी गाउँपालिका भ्रमण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भनेर मादी गाउँपालिकाले यहाँ एउटा सूचना पार्टी चाहिँ राख्नुभएको रहेछ। यता रोदी खोला पारी चाहिँ लमजुङ, यता वारी भने रोदी खोला वारी भने मादी गाउँपालिका पहिला मादीको सिमानाले जोडेको थियो। यसलाई मादी वरिपरिको भेगलाई चाहिँ त्यही भएर अहिले नयाँ कास्की भन्ने गरिन्छन्। गाइस, यतिखेर हामी यो मादी 8 मुङ्ग्रेमा छौँ, मतलब सिमारे। यता फेरि पारी पनि 8, 8 8को बिचमा र दुईवटा जिल्लाको बिचमा रहेको छ। यो चाहिँ रोदी खोला रहेको छ है। माथि बितिनी, पारी बितिनी रहेको छ यता भने यता पुल कुन जमाना बनाएको थाहा छैन। हेर्नु त पुलको हालत के अवस्था छ। तपाईँले पनि नेपाल सरकार र स्थानीय निकायमध्ये नेपाल गाउँपालिका, यसै गरी मादी गाउँपालिका, हाम्रो देवीजङ दाई लगायतकाहरूलाई पनि अवगत गराउनुपर्छ र रमेश पाण्डे लगायत मेयरहरूलाई पनि अवगत गराउनुपर्छ। यो झुलुङ्गे पुलको बिजोग हेर्नुहोस् त कति बिजोग छ। यो एकदमै जोखिमपूर्ण यात्रा गर्न पर्ने रहेछ। आदरणीय मेयर हाम्रो रमेश पाण्डेको घर नजिक यत्रो ठुलो पुल छ मादीमा, यहाँ रोदीमा एउटा झुलुङ्गे पुलको व्यवस्था चाहिँ गर्न पर्ने हुन्छ। देवीजङ गुरुङ आदरणीय दाई, देवीजङ गुरुङ मादी गाउँपालिका अध्यक्ष दुईजनाको सहकार्य र संयोजनमा नेपाल सरकारलाई अहिले बालेन सरकारको द्रुत गतिमा विकास निर्माणका कामहरू भइरहेको छ। यसमा चाहिँ यहाँले पक्कै पनि सहजीकरण गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यो सिंहदी पसगाउँ वाराणसीको रोदी खोला हो। माथि गुर्जे, पाखुरीकोट, नाइदर लगायतका गाउँहरू रहेको छ। यो भने कि तल पुगेपछि मादीमा मिसिन्छ। यो अत्यन्तै मिठो माछा पाउने रोदी खोला हो। चिसो पानीमा माछा एकदमै मिठो पाउँछ भन्ने सुनिएको छ, तर खान पाएको छैन है। हेर्नु त यिनी को हुन्, आउँदैछन् मेरो पछि पछि। यता 15 खोला रे, यो डडुवा छापाबाट निस्केको करपुभन्दा तल। कस्तो अचम्मको सिमाना म राइनस निवासी भएको कारणले गर्दा लमजुङ तनहुँ र गोर्खाको सङ्गममा छु। त्रिवेणी भन्दा केही फरक नपर्ला, यता यसलाई त्रिवेणी भन्दा केही फरक नपर्ला। यता खोला सोधर 9 रहेको छ, गिलुङ बेसी, यहाँ बलुवा लाइनको मुनि यो सालगारीको बाटो, यता रोदी खोला, यता तपाईँको माथि 8 मुङ्ग्रेभन्दा यता सिमारी मुनि यो सिमारी गाउँ रहेको छ। सिमारी गाउँमा भर्खरै मिठो खिर खुवाउनु भयो रामाया थापा सिस्टरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यता चाहिँ फेरि लमजुङ है, लमजुङ पनि मध्य नेपाल गाउँपालिका 8, यता खोला सोथार 9 र यता 9 रहेको छ, 8 माथि गुर्जे गाउँ रहेको छ। यस्तै नायदार पाखुरेको लगायत गाउँ रहेको छ। हामी मुङ्ग्रेबासी हुँदै आएका थियौँ। ए तिखे मर हेर रमाएर, ए तिखे हेर शीतल खोज्न आएको, यो उसले दाँसले टोक्यो होला। यता हाम्रो काकाहरूको जग्गा अरे भन्ने सुनेको छु है, खेम काका, चित्रजङ काकाहरूको अब जग्गा हेरेपछि काकाहरूले नि प्रतिक्रिया दिनु होला त। कर्पु उतातिर चाहिँ ससुरेली जग्गा दिदीहरूको भनौँ न, काकाहरूको दिदी मेरो सासूको। यता लाँखुरीको बोटदेखि यहाँ तलको यो मान्छे उभिएदेखि तलको यो कालो रहेछ, तल दुईवटा सुरको छ अरे भन्ने सुनेको छु होइन। यता चाहिँ अहिले बिदेनीमा छ, माथि मजौवाको डाँडा रहेको छ कर्पूभन्दा केही तल। यतापट्टि फाँड रहेको छ 15 खोला र रोदी खोलाको बिचमा हाम्रो काकाहरूको जग्गा हो अरे, दोकाने काकाको उता केशोधर काकाको भन्ने सुनेको छु। काकाले भिडियो हेरेपछि आफै आइडेन्टिफाई गर्नुहुन्छ जस्तो मलाई लाग्छ, तथापि यो चन्द्रको भनाइअनुरूप चाहिँ मैले गर्न खोजेँ है, ठ्याक्कै त मलाई थाहा छैन। केही समय अगाडि पनि मैले देखाएको थिएँ यहाँलाई भिडियो। यो चाहिँ यहाँ विशेष करपुलीहरूको जग्गा, जहाँसम्म मलाई लाग्छ खोला सोथार 9 को सिमानाभित्र पर्छ जस्तो लाग्छ। यो 15 खोलादेखि उतापट्टिको उता रोदी खोला रहेको छ। रोदी खोला पारी भने माथि गाउँपालिका 9 या 8 समथिङ। अब मुङ्ग्रे चाहिँ 9 हो, माथि मिसेरी डाँडा चाहिँ 8 हो, 8 हो कि 9, म अलिकति कन्फ्युज भएँ। केही समय अगाडि मैले 8 भनेको थिएँ, यदि कहीँ कदम कदाचित गल्ती भइहाले माफी चाहन्छु। यता भने लाइनकोतिर जाने, गिलुङ जाने, ससुर जाने गाउँ बाटो है त। यो बिचरा छामाले हाम्रो लागि अकबरे टिप्दै हुनुहुन्छ बारीमा, करीपत्ती पनि रहेछ। यस्तो राम्रो कि काँक्रो अनि अकबरे फल्दैछन्, लगभग 1 किलोको हाराहारीमा काँक्रो फलेछ यहाँ है। अब खुर्सानी टिपेको नि देखाइहाल्छु नि म युट्युबमा। अब भाइरल खुर्सानी भन्न पऱ्यो छ्यामाले।
ज्वाइँले बनाएको आँखा बारे।
यहाँ फुपूले खुर्सानी टिप्दै हुनुहुन्छ बेतेनीमा। बेतिनी होइन त यो ठाउँ, बेतनी, मध्य नेपाल 8 कर्पु बेसी भनौँ, गिलुङ बेसी पनि हो।
बेतनी अँ बाबु।
पारिपट्टि माथि गिलुङ डाँडा, लाइको डाँडा।
तब घर गाउँ कता हो बाबु? गिल राइनस।
मेरो राइनस। अझ बेतिनी आएको ऊ यति जे झोला यति टिपेछ न्युरो, उता टिप्दै पनि छन् पारी। के अरे त्यो ठाउँको नाम?
सिमारे।
सिमारे। सिमारे हाम्रो रमैया दिदीको घर। यतामा त गोर्जे मुङ्ग्रे, माथि पचगाउँतिर पानी पर्दै गरेको छ। यो हाम्रो काकाहरूको खेत रहेछ। यतापट्टि यो मकैबारी मुनिको चाहिँ ससुराको होइन, उता चाहिँ मामाहरूको, यिनीहरूको मामाको काकाहरूको भनौँ मेरो। त सिमलको रुखको जराबाट न्युरो टिप्दै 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 माथि रोडसम्म आइपुग्यो। त्यसपछि यो बित्तिने गाउँको यो बाटोबाट चाहिँ भर्खरै यहाँ तल झरेको छु। हल्को मिलो जहाँसम्म लाग्छ यो चदरादेखि यता यो कुलोको मुनि हो भनेर भन्छ नि होइन, मलाई चाहिँ ठ्याक्कै थाहा छैन। उता छ कान्छी सासूले बेच्नुभएको जग्गा अरे होइन। यता तल छ यस्तो, यिनीहरूले किन माटो खाने चाहिँ छेउ तिन चार ठाउँमा किन हो कुनि। तल उता यो छुट्टिएको ठाउँदेखि यता चाहिँ ससुराको, यिनीहरूको माइतीको होइन, उतापट्टि चाहिँ यिनीहरूको मामाहरूको पर्यो। यो मकैबारी तलको है जग्गा चाहिँ राम्रो रहेछ। होस्, यो छुटेको भाग तलको यो रुखसम्म भयो होइन, त्यहाँ तल बाटोमा चाहिँ तल माथि अलिकति पनि जग्गा रहेछ भन्ने बुझ्यो। यो खण्ड चाहिँ यो खण्डदेखि छुट्टिँदै गएको ठाउँ यतापट्टिको चाहिँ राइट साइडको चाहिँ हाम्रो ससुराको है त। ए यहाँ काँक्रो खाँदैछ, काँक्रोसँग हरियो खुर्सानी ज्याममा है, अकबरे खुर्सानी खै बुढी टोकाम पिरो हुन्छ नि है।
योभन्दा अर्ग्यानिक गाउँ रहेछ। ए सरस्वती जग्गाको यो छ पनि ढुङ्गा आएर बसेछ। उता खेत बितिनीको बुढाडी गाउँले पारा यहाँ उता चाउचाउ खाँदै यता काँक्रो खाँदै जाममा है डवाडे खुर्सानी यति छ। आजको बसाइ हामी सिमारे भनेको छौँ। यो माथि हाम्रो राममाया दिदीको घर छ, माथि सिरान घरमा यो माथि तपाईँले देख्नुभएको छ, जहाँ चाहिँ हामी बसिरहेको छौँ। यता एउटा सानो घर छ है टिनको, यतापट्टिको टिन र पिँढी भएको जग्गा यो परालको टुङ्गोभन्दा अलिकति माथिको घरमा चाहिँ आज बसिरहेका छौँ। मैले यो जुम गरेर देखाइरहेका छौँ तपाईँहरूलाई। यता तल बाटो रहेको छ, यहाँ तल रोदी खोला भने यहाँ रोदी खोला, यता भने पन्ध्रे खोला, उ तल त्यो माथि सिमारीतिर आएको खोला त सिमारी खोलै होला जस्तो लाग्छ। तथापि माथि 8 हो कि 9 हो कन्फ्युज छ है। तपाईँको मुङ्ग्रे बेसी चाहिँ 9 पर्छ, माथि गोर्जेहरू चाहिँ 8 जस्तो लाग्थ्यो मलाई होइन। I'm very confuse. यदि तपाईँले भिडियो हेरिराख्नु भएको छ भने यसको बारेमा पनि कमेन्ट गर्नुहोला, नबिर्सिनु होला है त। धन्यवाद। दर्शक महानुभावहरू, आजको यात्रा हामी पोखरादेखि सिमारीसम्मको थियो। पारी बितेनी घुमिसकेपछि अहिले चाहिँ यो सन्ध्याकालीन समय यो भिडियो अन्त्य गर्न चाहन्छु। रामा दिदी यता हेर्नुहोस् ल।
यतापट्टि पनि क्या आफ्नो जग्गामा
ल ठिकै छ, उहाँ गफ गर्नुहुन्छ। दाइ हजुरको शुभ नाम के हो?
मलाई थाहै छैन। मेरो मनबहादुर छेत्री।
मनबहादुर। आमा?
मेरो बुद्धिमा। मलाई त थाहै छैन, बोले बोले।
ल ल हस् हस्। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु। यदि सब्सक्राइब गर्नुभएको छैन। ग्यासाजी सजिलो, धन्यवाद।